देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको। सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ? फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? यतिले पुग्नेवाला छैन। इतिहासमा सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस्। प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो। त्यो जनता, सार्वभौम सत्ता सम्पन्न जनताभन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ, जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, र बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ? कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होला, अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरूमा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जना भन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ, अनि दमकमा बसेका छन्। दमकमा बसेर यहाँ त मजाक उडाएका छन्, देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले फुलस्केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको, यति धेरै गाली गरे महेश बस्नेतले हार्छन् भने मैले। तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको हो।
अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत नै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चीनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चीनमाथि आक्रमण भयो। कसले आक्रमण गरौँ भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन, बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकालौँ। निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले। लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाटी नयाँलाई चाहिँ जितायो जनताले। खाटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उडालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ, प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने?